तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवाको आमसभामा भारतीय गाडीको प्रयोग आचार संहिता उल्लङ्घन, नेकपा एमाले कार्यक्रम बिथोल्न खोजेको गठबन्धनको गम्भीर आरोप। देशैभरि 35 स्वतन्त्र र विभिन्न दलका 355 जना निर्विरोध। केपी ओलीको बेइमानीको हिसाब 30 गते हुन्छ, प्रचण्डको ठकुवा, ओलीको कटाक्ष। दमकमा गठबन्धनले टुँडो भाँचिएको हल्लो बोकेर हिँडेछ। मौन अवधिमा भोज भतेर र पैसा वितरणको अनुगमन गर्न निर्वाचन आयोगको निर्देशन। चिनिया कम्पनीले पश्चिम सेती बनाए भारतले बिजुली नकिन्ने देउवाको अपिल। काङ्ग्रेस जे भन्छ त्यो पुरा गर्छ, खोक्रो नालालाई भोट नदिनुहोस्, एमालेलाई भोट नदिन देउवाको आग्रह। कार्यकाल दोहोऱ्याउने दाउमा माओवादी केन्द्रकी रेणु दाहाल। निर्वाचन आयोगले सोध्यो प्रचण्ड र आरजु राणालाई 24 घण्टे स्पष्टीकरण, किन सार्वजनिक रूपमा जनतालाई धम्काएको। स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड लिने निश्चित भएको गठबन्धनको ठकुवा। निर्वाचन आयोगले सोध्यो प्रचण्डलाई यस्तो स्पष्टीकरण, निर्वाचनपछि मुलुक समृद्ध बन्ने प्रचण्डको भनाई। र निर्वाचन आउन मात्र 2 दिन बाँकी रहँदा राजधानीमा मच्चियो खैला बैला, आखिर के भयो त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्ततः स्थानीय तहको निर्वाचन आउन मात्र 2 दिन बाँकी छ। मौन अवधि हिजो राति 12 बजेदेखि सुरु भइसकेको छ। निर्वाचन आयोगले विभिन्न ठाउँहरूमा आचार संहिता उल्लङ्घन गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। सार्वजनिक स्थलमै धम्काएको भन्दै यी दुवैलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। यसपालिको स्थानीय तहको निर्वाचनमा निकै ठूलो प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमाले र गठबन्धन बीच निकै ठूलो प्रतिस्पर्धा चल्दैछ। यसमा कसले मार्ला बाजी, तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवासँग स्पष्टीकरण माग गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले मंगलबार दुवैसँग 24 घण्टे स्पष्टीकरण माग गरेको हो। चितवनको बेलामा गठबन्धन उम्मेद्वार रेणु दाहाललाई पराजित गराए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले प्रचण्डसँग स्पष्टीकरण माग गरेको छ। मतदातालाई धम्काउने उद्देश्यले यस्तो अभिव्यक्ति दिएको भन्दै आयोगमा निवेदन परेको थियो। त्यस्तै काङ्ग्रेसकी नेत्री देउवालाई काङ्ग्रेसले नजित्ने स्थानीय तहमा बजेट नपठाउने र गठबन्धन उम्मेद्वारलाई जिताए निशुल्क भिसा टिकटको व्यवस्था गरी मलेसिया पठाउने जस्ता विषय बोलेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरेको डडेलधुरा बस पार्कको चुनावी आमसभामै भारतीय गाडीको प्रयोग भएको छ। उनले मंगलबार दिउँसो नेपाली काङ्ग्रेस डडेलधुराले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गरेका थिए। देउवा सभास्थल पुग्नु अगाडि भारतीय गाडी त्यहाँ पुगेको डडेलधुराले जानकारी दिएको छ। देउवा 12 बजेपछि मात्रै कार्यक्रम स्थल पुगेका थिए, तर उनी आउनुभन्दा 15 मिनट अगाडि भारतीय UK 03 TA 0942 नम्बरको गाडी काङ्ग्रेसको चार तारे झण्डा बोकेर आएपछि डडेलधुराका काङ्ग्रेसहरू आक्रोशित भएका थिए। सञ्चारकर्मी देखेपछि गाडीभित्र रहेका काङ्ग्रेस कार्यकर्ताले झण्डा लुकाउन चालकलाई भने, तर त्यति भनुन्जेलसम्म पत्रकारले तस्बिर खिचिसकेका थिए। उक्त भारतीय नम्बर प्लेटको गाडीलाई काङ्ग्रेसले आचार संहिता विपरीत प्रयोग गर्दै आइरहेको छ। यही गाडी केही दिन अगाडि अजय मेरु गाउँपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार र कार्यकर्ताले प्रयोग गर्दै आइरहेका थिए। निर्वाचनमा भारतीय नम्बरको गाडी प्रयोग गर्न पाइँदैन। यसरी प्रयोग भएको पाइएमा आचार संहिता उल्लङ्घन गरेको ठहर हुने निर्वाचन आयोगले जनाएको छ।
तर काङ्ग्रेसले भारतीय गाडी प्रयोग गर्दा समेत यहाँको प्रहरी प्रशासन र मुख्य निर्वाचन अधिकृतको कार्यालय मौन रहेको स्थानीयहरूले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको बेइमानीको हिसाब किताब जनताले वैशाख 30 गते गर्ने बताएका छन्। स्थानीय निर्वाचनमा गठबन्धन र आफ्ना उम्मेद्वारका लागि मत माग्न सर्लाहीको लालबन्दी पुगेका प्रचण्डले केपी ओलीको भ्रम र झुटको खेतीको एकाएक हिसाब गर्न अब केही दिन मात्र बाँकी रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्र लालबन्दी नगर समितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले संघीयता, लोकतन्त्र विरोधी तथा प्रतिगामी शक्तिलाई परास्त गर्न गठबन्धनका उम्मेद्वारलाई विजय गराउन समेत आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनले सङ्घीयता विरोधी तत्त्वलाई पाखा लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने बताएका छन्। नेकपा एमाले लगायत केही पार्टीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपरेको भन्दै उनले यसका विरुद्ध विभिन्न षड्यन्त्र गरेर संविधान र व्यवस्थालाई उल्टाउन खोजिरहेको समेत आरोप लगाएका छन्। उनले लोकतन्त्रबाट जनताका उपलब्ध अधिकार रक्षाका निम्ति लालबन्दी नगरपालिकामा गठबन्धनबाट माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार प्रभात बुढाथोकी र एकीकृत समाजवादीबाट उपमेयरका उम्मेद्वार गोविन्द अधिकारी लगायत सम्पूर्ण उम्मेद्वारलाई मत दिन आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले चक्रघट्टा र धनचौल गाउँपालिकामा पनि चुनावी सभालाई सम्बोधन गरेका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको दमकमा गठबन्धनले राप्रपासँग गरेको चुनावी तालमेलप्रति कटाक्ष गरेका छन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, काङ्ग्रेसको चर्चा के गर्नु, भरतपुर वा पोखरामा जाँदा के चिन्हमा भोट हाल्ने भनेर वरपर हेर्नुपर्छ। दमकमा जाँदा त टुँडो भाँचिएको हलो रे। नेकपा एमालेसँग एक्लै लड्ने क्षमता नभएर 5 दल होइन 6 दलको गठबन्धन गरेका छन्। सत्ता स्वार्थमा लागेका नेतालाई प्रश्न गर्दै ओलीले भने, म सोध्न चाहन्छु कति पीडा भएको होला, चुनावमा आफ्नो चिन्हमा भोट हाल्न पाउनु छैन। काङ्ग्रेस र अरू पार्टीसँग जनताको बीचमा गएर आफूले गरेका काम भन्न समेत सक्ने अवस्था नरहेको समेत बताएका छन्। नेकपा एमाले गरेका राम्रा कामका विरुद्धमा गठबन्धन बनेको समेत उनको भनाइ छ। नेकपा एमाले संसद विघटन गरेर जनताको बीचमा जाँदा डर लाग्यो, पहिलो झड्का त यही वैशाख 30 गते खान्छन्। ओलीले भने, देशभर नेकपा एमालेको लहर चलेको छ, जनता हामीलाई मत दिन तयार छन्, हामीले अब 30 वैशाखसम्म मतको रक्षा गर्नुपर्छ। अदालतमा गएर जाली मुद्दा लडेर शेरबहादुर देउवाले प्रधानमन्त्रीमा नियुक्ति पत्र बुझेको ओलीको आरोप रहेको छ। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई भोट हाल्न आग्रह गरेका छन्। मौन अवधि सुरु हुनु अगाडि अपिल जारी गर्दै देउवाले भनेका छन्, नेपाली काङ्ग्रेस जे भन्छ त्यो पुरा गर्छ, मतदातालाई खोक्रो नारा र सस्तो लोकप्रियताको भरमा पार्दैन भन्ने प्रमाणित गरेको छ। सन्तुलित विदेशी नीतिका कारण अन्तर्राष्ट्रिय समुदायमाझ भरोसा र विश्वास बढेको छ। नेपाली नागरिकको प्रत्यक्ष संलग्नतामा संविधान सभाले बनाएको संविधानलाई कुल्चेर जनादेशको घोर अपमान गरी पटक पटक संसद विघटन गरेर अधीनतावादी शैली प्रदर्शन गर्दै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधानको अक्षर र भावनाको रक्षा भएको पछिल्लो घटनाक्रम छर्लङ्ग भएको देउवाले स्पष्ट पारेका छन्। पाँच दलीय सत्ता गठबन्धन बनेको र यो निर्वाचनमा समेत गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत परियोजनाका लागि भारतसँग कुरा भइरहेको बताएका छन्। उनले चिनिया कम्पनीले पश्चिम सेती बनाए भारतले बिजुली नकिन्ने खुलासा गरेका छन्। मंगलबार डडेलधुरामा सदरमुकामको बस पार्कमा आयोजित सभालाई सम्बोधन गर्दै उनले नेपाल एक्लैले पश्चिम सेती बनाउन नसक्ने भएकाले भारतको सहयोग लिनु परेको बताएका छन्। उनले पश्चिम सेती निर्माणका लागि छिट्टै भारतसँग सम्झौता हुने पनि बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आएका बेला सम्भव भएसम्म सम्झौता पत्रमा हस्ताक्षर हुने देउवाको भनाइ छ। मोदीजी बुद्ध पूर्णिमाका दिन लुम्बिनी आउँदै हुनुहुन्छ, त्यहाँ उहाँसँग मेरो भेट हुनेछ र हस्ताक्षर गर्नेछौँ।